साथीहरू, आज चाहिँ मेरो शनिबारको दिन होइन। आज पनि मेरो अफिस बिदा छ, तर म 2-4 दिनदेखि चाहिँ अलिक बिरामी थिएँ कि थिएँ भन्दा पनि अहिले पनि म बिरामी छु होइन, फेस हेर्दै थाहा हुन्छ। सो आज चाहिँ मलाई बोर भइरहेको थियो कि होइन। अनि अफिसमा पनि म राम्रोसित अफिस पनि बस्न सक्दिनँ होइन। अनि कि त म कुर्सीमै नै पल्टेर बस्थेँ कि त म भुइँमा बस्थेँ, तर बल्ल बल्ल 5 चाहिँ बजाउँथेँ होइन। सो आज हिजो के अरे अफिसबाट आइसकेपछि चाहिँ म कहीँ गइनँ, म रुमको रुममै छु, किनभने यस्तो बिरामी छु, यस्तो बिरामी छु। एक्लै बिरामी हुँदा के अरे बिरामी हुँदाखेरि एक्लै बस्नु कस्तो पीडा हुन्छ होइन। र आज चाहिँ म जसोतसो उठेँ क्या होइन। अनि जसोतसो उठेर चाहिँ अनि मैले एकछिन उता मेरो रुमदेखि बाहिर चाहिँ धारा छ, हामीले चाहिँ त्यही धाराको खाने पानी पनि त्यही हो, सबै नुहाउने पनि त्यही हो क्या। अनि यसरी पसिना आइरहेछ कि म अलिक सन्चो पनि नभएर। अनि मैले ब्रसै गरेको छुइनँ, हिजो बेलुका गरेको, आज बिहान मैले ब्रसै गरेको छैन, इनर्जी छैन गाइजहरू। अनि त्यसपछि मैले चाहिँ उठेँ, उठेर अनि कति बजी उठेँ भने म 2 बजी उठेँ नि त। 2 बजी उठेर चाहिँ उता परतिर गएको थिएँ कि धारानिर, त्यहाँ कस्तो बोर लाग्यो नि त। अनि कत्रो घाम पनि लागिरहेछ। अनि एकछिन भए पनि म त्यतातिर बस्छु, हावा चल्छ होला भनेको, के को हावा चल्ने, हाफकोट उलाएर गएको, लामखुट्टेले यस्तो एट्याक हाने कि मभन्दा ठुल्ठुलो लामखुट्टे, म त 5-6वटा लामखुट्टेले त मलाई उठाएर हिँड्छ। अनि त्यसपछि मैले यसो हेरेको भित्तामा निङ्गुरो देखेँ, अनि निङ्गुरो टिपिरहेको थिएँ कि अनि 3 जना भाइहरू आयो क्या होइन, यस्तै 14-15 वर्ष र 10-12 वर्षको 3 जना भाइहरू आयो। अनि त्यो भाइहरूले अनि निङ्गुरो टिप्नु भएको हो भन्यो कि हजुर भने क्या। अनि त्यसपछि उनीहरूले पनि अनि तपाईँ यहीँ बस्दै गर्नु, हामी निङ्गुरो टिपिदिन्छौँ रे क्या। अनि हेर्नु गाइस, यति धेरै निङ्गुरो टिपिदिएको के उनीहरूले। उनीहरू चाहिँ नुहाउनु हिँडेको रे। अनि मैले भनेको कहाँ हिँडेको तिमीहरू भनेको, नुहाउनु रे क्या। अनि यहीँ छ त धारा, किन यहाँ ननुहाएको, होइन परकोमा नुहाउनै मजा आउँछ अरे क्या। अनि उनीहरूले यति धेरै टिप्दै कि पर्दैन पर्दैन भयो तिमीहरू नुहाएर आऊ भनेर मैले भनेँ। अनि यिनीहरूले हेर न साथीहरू, यताको मान्छेहरूको मन चाहिँ जस्तो पनि अलिक सफाइ जस्तो लाग्छ मलाई होइन, सानो बच्चादेखि लगेर ठुलोसम्म। मैले सुरु सुरुमा आउँदा त मेरो साथी पनि बनाएको थिएँ यहाँ केटाकेटीहरू। पछि म चाहिँ कामको व्यस्तताले कता कता जानुपर्ने भएर तिनीहरूको पनि स्कुल लाग्यो। अनि अहिले चाहिँ तिनीहरू खासै मेरोमा आउँदैन, भेट्दा चाहिँ तेन्जिना दिदी कहाँ हिँड्नुभएको भनेर सोधिहाल्छन्। अनि त्यसो तेन्जिना दिदी अब सुनाउनु भएको भनेर भन्छन्। अनि अँ भनेर भन्छु। अनि त्यसपछि चाहिँ मैले चाहिँ तरकारी चाहिँ खासै किन्दिनँ, मैले तरकारी किन्ने भनेको आलु गाइजहरू। अनि मैले चाहिँ म र मेरो साथी थियौँ कि पहिला रुममा, अनि साथी चाहिँ उसकै गाउँ फर्केर गयो 4 नम्बर, अनि म चाहिँ यहीँ छु। अनि त्यसपछि चाहिँ के भयो भने त्यही मेरो साथी गयो, गएको दिनदेखि म बजारै गएको छुइनँ कि यहाँ बिहिबार हटिया लाग्छ नि, तर म हटिया गएकै छैन होइन। यस्तो सागहरू चाहिँ, यस्तो चाहिँ मुन्टाहरू के भन्छ यो, यस्तो क्या निङ्गुरोहरू चाहिँ यतै टिपेर होइन खान्छु। र साथीहरूले पनि अनि अफिस जाँदाखेरि अफिसको हाम्रो कासा दिदीले पनि टिपिदिनुहुन्छ क्या, अनि कति धेरै टिपिदिनुहुन्छ। अनि आज चाहिँ मेरो साथी उनिसालाई सम्झेर चाहिँ उनिसा यहाँ हेर यति धेरै टिपिरहेको छु होइन। अनि के भन्छ नि, अनि त्यसपछि चाहिँ अनि म आएँ होइन रुममा लिएर आएँ। अनि बाजे हाम्रो घरबेटी ससुराको बाजे बुवा हुनुहुन्छ क्या, कति बुढो हुनुहुन्छ तर कति धेरै काम गर्नुहुन्छ, तर उहाँ नै बिरामी हुनुहुन्छ कि सिओपिडीको, अनि तर पनि मान्नुहुन्न, कति धेरै काम गर्नुहुन्छ। अनि हाम्रो ससुराले चाहिँ काठमाडौँमा के भन्छ खसी पनि सप्लाई गर्नुहुन्छ घरबेटी ससुराले। सो अनि उहाँ चाहिँ हुनुहुन्न रहेछ। अनि उहाँको दाइ हुनुहुन्थ्यो अरे, उहाँको दाइ आज कहाँ जानुभयो, आउनै भएको रहेनछ घरमा। अनि बाख्राहरूलाई त घाँस खुवाउनु पर्छ नि त, अनि उहाँले चाहिँ अघि नै घाँस काटेर तल राख्नुभएको रहेछ। अनि नानी तलको घाँस ल्याइदिनु ल भन्नुभएको हुन्छ भनेर होइन, हुन्छ भन्नु के अरे हुन्छ भने होइन। अब म घाँस लिन जानुपर्ने हुन्छ गाइजहरू तल होइन। अनि को को हुनुहुन्छ प्लान्ट्स लभर होइन, अनि त्यसपछि एनिमल लभर है। म चाहिँ मेरो प्लान्टहरू चाहिँ एकदम मनपर्छ, यस्तो प्लान्ट्सहरू रुममा रोप्नु र घरमा पनि एनिमल्सहरू मन धेरै मनपर्छ, तर के गर्नु कोठा बस्नेलाई अलिक गाह्रो हुन्छ एनिमलहरू पाल्नु होइन। सो मैले चाहिँ मेरो रुममा चाहिँ यस्तरी क्या यस्तरी। अनि यो चाहिँ मेरो साथीको कप हो होइन, मसँग बस्दाखेरि फुटेको क्या, ऊ र मसँगै बसेर भाँडो धोइरहेको, टक्क झरेर फुट्यो क्या। अनि आ मेरो ग्लास फुटायो अरे क्या। अनि मैले मेरो ग्लास उसलाई चाहिँ के गरेँ दिएँ होइन, ल ल मेरो ग्लास छ नि त, मेरो ग्लास लानु भनेर अनि यत्रै ग्लास उसलाई दिएँ फिर्ता होइन। अनि यस्तो मैले अफिसमा पनि रोपेको छु। अनि मैले यहाँ मात्रै होइन होइन, मैले जहाँ अफिस हुँदा पनि मैले गरेको थिएँ। पहिला मैले क्वार्टरमा बस्दाखेरि हेल्पपोस्टमा बस्दा पनि मैले गरेको थिएँ। अनि यो बोतल हेर्नु न, बोतल चाहिँ क्युटवाला छ। अनि यो चाहिँ सप्रिँदै सप्रिँदै, यो चाहिँ 2-3 वर्ष पहिले होइन।
उसको चाहिँ एक्सिडेन्ट भएको थियो। अनि त्यो बेला म तराईमा हस्पिटलमा कुर्नुको चाहिँ मेची हस्पिटलमा उसलाई कुर्दाखेरिको चाहिँ मैले त्यो अर्काको चोरेर लिएर आएको। कति ठुलो गएको थियो, तर म यता के भन्छ नि, म यता पालिका आएँ। अनि हेल्पपोस्टमा त त्यत्तिकै भयो नि त, अनि हेरिदिने मान्छे पनि थिएन, अनि त्यत्तिकै त्यत्तिकै गएछ। अनि आधी चाहिँ अरूलाई छोडिदिएर अनि मैले यति लिएर आएको। अनि अर्को भन्यो, हेर्नु न मेरो मनी प्लान्ट। यो मनी प्लान्ट चोरेर रोप्नुपर्छ अरे भन्छन्, तर होइन गाइसहरू, मैले चाहिँ मनी प्लान्ट नचोर्दाखेरि पनि होइन सरेकै हुन्छ। अनि अफिसमा पनि मैले त उमा सारिसकेँ गमलामा होइन। अब चाहिँ म यहाँ रुमको पनि गमलामै सार्नेछु, किनभने यहाँको गमला चाहिँ अलिक सानो छ क्या। अनि त्यसपछि दुईवटा चाहिँ मैले ठुल्ठुलो गमला ल्याएर चाहिँ रोप्नेवाला छु। यो चाहिँ माथिको होटलको दिदीले ल्याइदिनु भएको हो, प्लान्ट हो। यो चाहिँ मैले लिएर आएको, मेरो साथीलाई पनि दिएको यही प्लान्ट होइन, कस्तो राम्रो, उसलाई छानेर दिएको मारेर यस्ता पनि हुन्छ क्या। अनि के अरे, अब म चाहिँ होइन घाँस लिनु जानेवाला चाहिँ, किनभने बाजेलाई पनि सघाउनु पऱ्यो नि त नि होइन। उहाँभन्दा त म अलि हृष्टपुष्ट छु नि त, त्यो कारणले गर्दा आजको मेरो शनिबार चाहिँ यत्तिकै बित्ने भयो होइन। अनि मेरो चाहिँ मेरो साथीले अस्ति नै ल्याइदिएको मही हो होइन। मैले साथी बनाएर पनि फाइदै छ हौ, उसले महीहरू कागतहरू कति धेरै ल्याइदिन्छ। अब चाहिँ यति बाँकी छ, आजदेखि मही पनि सकिन्छ। अनि अब म घाँस लिनु जान्छु, घाँस लिनु गएको भयो भने अलिकति भिडियो बनाउँछु। कत्रो छ मलाई थाहा छैन, मभन्दा ठुलो भयो भने त गाह्रै होला गाइसहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै है त। आजको मेरो शनिबार यति नै बितिरहेछ। साथीहरू, यही घाँस रहेछ कि अहिले बाजेले भन्नुभएको, यो लगेर जगाइदिनु पऱ्यो। बाजे कति बुढो हुनुहुन्छ तर कति धेरै काम गर्नुहुन्छ हौ। अब म बोक्नु सक्छु सक्दिनँ है। ला कसरी पो ला। ला के हो यो? गाइज, बाजेर म चाहिँ घाँस पनि खुवाउनु तयार हुँदैछु। घाँस।